81 चितवनमा चल्यो भटाभट गोली। चितवनमा विप्लव समूहद्वारा मतपेटिका जलाउने प्रयास, प्रहरीले भटाभट चलायो गोली। चुनावमा विप्लव नेकपाका चुनौती, उस्तै जिल्ला जिल्लामा अवरोध भने कायमै। बाजुरामा काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताबीच भीषण झडप, कैयौँ मृत्युको मुखमा। मोरङको बुढीगङ्गा 1मा बम विस्फोट हुँदा मतदान भयो स्थगित। सिराहामा चल्यो भटाभट गोली। मतदानको क्रममा रौतहटमा दुई स्थानमा गोली चल्दा मतदान भयो स्थगित। काठमाडौँसहित तराईका जिल्लामा आजदेखि मतगणना हुने निर्वाचन आयोगको भनाई। कर्मचारीको गल्तीले प्रदेशको मत सङ्घको बोकसमा, सङ्घको मत प्रदेशको बाकसमा। मतदानपछि तोसीमा कार्कीले भनिन्, रक्तदानले व्यक्ति बचाउँछ, मतदानले देश। मतदानपछि प्रचण्डले भने, प्रधानमन्त्रीकै विवादले गठबन्धन तोड्दैन। चितवनमा मचियो निकै ठुलो रणाको र बालेनले गरे काठमाडौँको तीन कुनेबाट मतदान। मतदान गर्दै डाक्टर कार्कीले भनिन्, मतदानले देश बचाउँछ। निर्वाचन आयोगले आज पत्रकार सम्मेलन गर्दै देशैभरि नेत्रविक्रम चन्द विप्लवले जताततै मचायो निकै ठुलो हुलदङ्गा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, चितवनमा नेत्रविक्रम चन्द विप्लव समूहले मतपेटिका जलाउन खोजेपछि प्रहरीले भटाभट फायर चलाएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले चितवनमा मतदान बिथोल्ने प्रयास गरेपछि सो स्थानमा हङ्गामा मचिएको हो। चितवनको क्षेत्र नम्बर 1 अन्तर्गतको राप्ती नगरपालिका 8मा रहेको 12 स्थान राष्ट्रिय आधारभूत विद्यालयको ख मतदान केन्द्रमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको कार्यकर्ताले मतपेटिका जलाउने प्रयास गरेपछि प्रहरीले फायर चलाएको हो। 10-12 जनाको समूहमा उनीहरूले एउटा मतपेटिका जलाएपछि भागेको प्रहरीले जानकारी दिएको छ। एउटा मतपेटिका क्षति पुगे पनि मतपत्र भने सुरक्षित रहेको प्रहरीले जानकारी दिएको छ। उक्त घटनापछि झन्डै 45 मिनटपछि सुरक्षा कडाइका साथ पुनः मतदान प्रक्रिया पुनः सुरु भएको बताइए तापनि सो स्थानमा जनताहरू डर तरासले घर फर्किन थालेको समेत बुझिएको छ। दर्शक महानुभावहरू, नेत्रविक्रम चन्द विप्लवका नेकपाका चुनौती जिल्ला जिल्लामा अवरोध कायमै रहेको छ। जारी प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको चुनौती भनेर देखा परेको हो। आइतबार बिहान 7 बजेदेखि सुरु भएको मतदानका क्रममा विभिन्न जिल्लामा नेत्रविक्रम चन्द विप्लवका कार्यकर्ताले अवरोध गरिरहेका छन्। विप्लव कार्यकर्ताले चितवनको 12 स्थानमा मतपेटिका लुट्ने प्रयास समेत गरेको बुझिएको हो। अहिले त्यहाँ मतदान रोकिएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 9 जुट विकासमा शङ्कास्पद वस्तु बम राखेर मतदातालाई रोक्ने प्रयास भएको छ भने निर्वाचनको पूर्व सन्ध्यामा नेकपाका कार्यकर्ताहरूले पूर्वी नवलपरासीको कावासोती नगरपालिका 3 नमुना समुदायको नजिकै शङ्कास्पद बम राखेका थिए। सेनाको टोलीले डिस्पोज गरेको हो भने बर्दियाको गुलेरिया नगरपालिका 2 स्थित शम्भुशरण मावि खैरापुरमा रहेको मतदान स्थलमा बम विस्फोट भएको छ। प्रहरीले नेकपाका कार्यकर्ताले गराएको जानकारी दिएको छ। दर्शकबिन, यता मतदानको क्रममा रौतहटमा दुई स्थानमा गोली चलेको छ। मतदान स्थगित भएको छ। मतदानका क्रममा रौतहट दुई स्थानमा गोली चल्दा मतदान स्थगित भएको हो। जिल्लाको गजुरा नगरपालिका र गरुडामा गोली चलेको हो। गजुराको कनकपुर मावि मतदान केन्द्रमा एक राउन्ड र गरुडाको प्रावि भवन अमरपट्टि मतदान केन्द्रमा दुई राउन्ड गोली चलेको जिल्ला प्रहरी कार्यालय रौतहटले जानकारी दिएको छ। मतदान गर्ने क्रममा विवाद हुँदा गोली चलेको प्रहरीले जानकारी दिएको हो। गोली चलेका दुवै मतदान केन्द्रमा तत्कालका लागि मतदान स्थगित भएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने मोरङको बुढीगङ्गा 1मा बम विस्फोट हुँदा मतदान स्थगित भएको छ। मोरङ क्षेत्र नम्बर 6 को बुढीगङ्गा गाउँपालिका 1 करैया देवस्थल मतदान केन्द्रमा बम विस्फोट भएको छ। विस्फोटपछि केही बेर यता मतदान स्थगित गरिएको छ। मतदान भइरहेका बेला क मतदान केन्द्रको मतपेटिका राखिएको ठाउँमा माटो मुनिबाट अकस्मात विस्फोट भएको थियो। विस्फोटका कारण मतपेटिका समेत माथि उडाइएको प्रत्यक्षदर्शी कमलादेवी घिमिरेले बताएकी छिन्। विस्फोटपछि सो केन्द्रमा अहिले सेना परिचालन गरिएको छ। मतदान केन्द्रलाई सुरक्षाकर्मीले घेरा हालेर राखेका छन्। यसैबीच प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले मतदान केन्द्र वरपर नेपाली सेनाको टोलीले स्क्रिनिङ गरिरहेपछि पुनः मतदान सुरु गरिने बताएका छन्। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले सुरुमा मतदान केन्द्र बाहिर पटका जस्तो फुटेको भन्दै ढाँटेका थिए। उनले अहिले मतदान केन्द्र नेपाली सेनाको टोलीले स्काउन गरिरहेकोले चाँडै मतदान सुरु हुने समेत दावी गरेका हुन्। दर्शकबिन, यता भने निर्वाचनको विरोधी गतिविधि गर्ने 8 जना पक्राउ परेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 4 भुर्कुटी मनावीको मतदान स्थल बाहिर निर्वाचन विरोधी पर्चा वितरण गरिरहेको अवस्थामा नेकपा बहुमतका जिल्ला इन्चार्ज हरिश दायलसहित 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूमाथि अनुसन्धान भइरहेको एसपी श्याम चौधरीले बताएका छन्। भुर्कुटी मावि मतदान केन्द्रमा मतदान भइरहेको अवस्थामा उनीहरू बाहिर निर्वाचन विरोधी पर्चा वितरण गरिरहेको खबर प्राप्त भएको अवस्थामा उनीहरूले पक्राउ गरिएको हो। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा सदस्यका लागि भएको निर्वाचनको मतगणना आजदेखि हुने जानकारी दिएको छ। आइतबार बिहान 7 बजेबाट देशभर निर्वाचन भइरहेको छ। उक्त निर्वाचनको गणना आइतबार राति 9 बजेबाट सुरु हुने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिएका छन्। भक्तपुरको युनिक नेपाल एकाडेमी केन्द्रबाट मतदान गरेपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उनले दिने क्रममा भने काठमाडौँ सहित तराईका जिल्लामा आइतबारबाटै मतगणना हुनेछ जानकारी दिएका हुन्। हिमालीको जिल्लाको सोमबार बिहान 5 बजेबाट मतगणना सुरु हुने जानकारी दिएका उनले प्रत्यक्षतर्फको 8 दिनभित्र र समानुपातिक तर्फको 22 मङ्सिरभित्र नतिजा राष्ट्रपतिलाई बुझाउने उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आम निर्वाचन अन्तर्गत देशका केही ठाउँमा निर्वाचन आयोगका कर्मचारीका कारण गडबडी भएको छ। सङ्घीय सांसद र प्रदेशसभाको एकै दिन मतदान भइरहँदा मतदान केन्द्रमा निर्वाचन आयोगले खटाएका कर्मचारीहरूको लापरवाहीका कारण एउटाको मत अन्तै खसेको हो। देशका दुई ठाउँमा सङ्घको मत प्रदेशको बकसमा खसेपछि समस्या भएको छ। प्राप्त विवरण अनुसार रूपन्देहीको सालझण्डी स्थित पशुपति माध्यमिक विद्यालय केन्द्रमा कर्मचारीहरूले प्रदेशको ठाउँमा सङ्घको मतपत्र दिएपछि विवाद भएको छ। कर्मचारीले प्रदेशसभातर्फ दिनुपर्ने ठाउँमा सङ्घीय सांसदकै 30वटा मतपत्र मतदाताको हातमा थमाइदिएका हुन्। दर्शकबिन, यसैबीच मतदाताले पनि कर्मचारीले दिएको सङ्घीय सांसदकै 30वटा मतपत्रमा मतदान गरेका छन्। प्रदेशसभाको बाकसमा खसाएका छन् भने उता झापामा पनि यस्तै गल्ती भएको छ। यसैबीच प्रदेशको मतपत्र सङ्घको बकास र सङ्घको मतपत्र प्रदेशको बकासमा खसेको छ। झापा नगरपालिका 5 को गौरीगञ्ज स्थित गौरी माविको मतदान त्यही क्रममा स्थगित भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता मतदानपछि तोसीमाले रक्तदानले व्यक्ति बचाउँछ, मतदानले देश बचाउँछ भन्दै मतदान गरेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट ललितपुर क्षेत्र नम्बर 3बाट उम्मेद्वार डाक्टर तोसीमा कार्कीले मतदान गरेकी छिन्। ललितपुर महानगरपालिका वडा नम्बर 18मा रहेको रत्नज्योति परिवार महिला भवन मतदान केन्द्रमा पुगेर उनले मतदान गरेकी हुन्। यसैबीच सत्तारूढ दल गठबन्धनबाट उम्मेद्वार रहेकी पम्फा भूषाललाई टक्कर दिइरहेकी उनको चर्चा पछिल्लो समय हातै बढेको छ। निर्वाचन आयोगले उनको उम्मेदवारी खारेज गर्नु र सर्वोच्च अदालतले उम्मेदवारी कायम राखे यता उनी चर्चामा रहेकी छिन्। मतदान गरेपछि उनले सामाजिक सञ्जालमा रक्तदानले व्यक्ति बचाउने र मतदानले देश बचाउने घोषणा समेत गरेकी छिन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मतदानपछि प्रधानमन्त्रीकै लागि गठबन्धन नफुट्ने बताएका छन्। उनले भने प्रधानमन्त्रीको उम्मेद्वार धेरै छन्, निर्वाचन सकिएपछि प्रधानमन्त्री समस्याको विषय हुँदैन, गठबन्धनमा राम्ररी सल्लाह भएर सहजताका साथ प्रधानमन्त्री छनौट गरिने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनबाट मतदान गरेका हुन् भने अध्यक्ष प्रचण्डले चितवनको नेपाल पुलिस स्कुल शान्तिपुर क केन्द्रबाट मतदान गरेका छन्।
मतदानपछि पत्रकारहरूको प्रश्नको जवाब दिँदै उनले गठबन्धन प्रधानमन्त्रीकै विवादले नटुट्ने समेत बताएका हुन्। उनले भने प्रधानमन्त्रीको उम्मेद्वार धेरै छन्, निर्वाचन सकिएपछि प्रधानमन्त्री समस्याको विषय हुँदैन, गठबन्धनमा राम्ररी सल्लाह भएर सहजताका साथ प्रधानमन्त्री छनौट गरिने बताएका छन्। उनले संविधान सभाबाट संविधान घोषणा भएको दोस्रो चरणको निर्वाचन भएकाले यसलाई आफूले ऐतिहासिक महत्त्व ठानेको बताएका छन्। जित हार भन्दा पनि निर्वाचन राम्ररी सम्पन्न हुनु ठूलो कुरा भएको उनको भनाइरहेको छ। उनले भने विगतमा संविधानमाथि नै घात हुने हो कि भन्ने अवस्था आएको थियो, अहिले कुन पार्टीले कति भोट ल्यायो भन्दा पनि स्वच्छ धाँधली रहित निष्पक्ष निर्वाचन हुन ठूलो कुरा हो। संविधानमाथि नै प्रश्न उठाउनेको लागि यो निर्वाचन ठूलो जवाब भएको बताउँदै केपी शर्मा ओलीलाई उनले व्यङ्ग्य प्रहार गरेका छन्। यो निर्वाचनले देशलाई नयाँ प्रक्रियामा लाने कुरामा आफू विश्वस्त भएको उनले बताउँदै गोर्खाको निर्वाचन क्षेत्र नम्बर 2बाट उठेका भए पनि चितवन गृह जिल्लामा भएकाले आफूले चितवन नछाडेको बताएका छन्। दर्शक महानुभावहरू, तपाईहरूले कहाँबाट भोट हाल्नुभयो प्रतिक्रिया दिन नभुल्नुहोला।